Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले फेरि पनि तपाईँहरू सामु स्टार्ट गरिसकेको छु र आज चाहिँ मैले यहाँ हाम्रो महलको यतापट्टि बसेर स्टार्ट गरिरहेको छु। अनि आज बिहानको 7 बजीबाट स्टार्ट गरेको छु गाइस तपाईँहरूलाई चाहिँ। तर भिडियो चाहिँ बेलुकाको 6 बजी आउँछ। गुड मर्निङ भनिहालेँ, त्यसको लागि सरी भन्न चाहन्छु। र अनि आज चाहिँ हामी लोकल कुखुराको झोल खाँदैछौँ गाइज, किनभने लास्टै जाडो बढिरहेछ, लास्टै जाडो। आज चाहिँ झन् टुसारोहरू पनि खसेछ क्या, देख्न सक्नुहुन्छ। यो चाहिँ टुसारो भन्छ, यस्तो सेतो सेतो छ हिउँ जस्तो। यो चाहिँ शीत झरेर पनि यो अरट्ठ भएको क्या चिसोले, त्यस्तो धेरै चिसो बढिरहेछ गाइज। अनि आज चाहिँ यसो सबै परिवारसँग बसेर लोकल कुखुराको सुप खाउँ न त भन्ने प्लान गऱ्यौँ। अनि माइला दाइको भाउजू पनि अब सुत्केरी हुनुहुन्छ, भर्खर उठ्नु भएको। अनि हामीले त खुवाएको छैन क्या भाउजूलाई पनि यसो सुत्केरी। अनि त्यही भएर चाहिँ आज घरमा सबैलाई बोलाएको छौँ हामीले। अनि यसो सुप खुवायो भने अलिकति तन्दुरुस्त बन्छ भाउजू पनि, अनि र सबै हामी पनि खानेछौँ नि त भनेर चाहिँ आज लोकल कुखुरा काटिँदैछ गाइस। हेर्नु होला, आज हाम्रो फ्यामिली भ्लग चाहिँ यही हाम्रो महलमा हुनेछ सबैजना। अनि त्यही हो, हेर्दै गर्नु होला भन्न चाहन्छु। अब चाहिँ म तपाईँहरूलाई खानाहरू पकाएकै देखाउँछु। यता हाम्रो यो छाना लाउनु बाँकी नै छ गाइस, अस्ति लगाएको यो चाहिँ देख्न सक्नुहुन्छ, यो अस्ति लगाएको लिउनहरू, त्यसपछि के भन्छ छानै लगाएको छैन, अब केही समयपछि लगाउने। अनि यहाँनिर बाहिर भात पकाउँछौँ हामी, देख्न सक्नुहुन्छ। यो चाहिँ चुल्हा चौका छ हाम्रो बाहिरै। अनि गाइज घर कहाँ हो भनेर धेरै दर्शकहरूको क्वेसनहरू देखेको थिएँ। घर चाहिँ हाम्रो खोटाङ साकेला गाउँपालिका 1 भन्छ है त। हस् त हजुर, अब चाहिँ हामी भिडियोतर्फै लागौँ।
यसो गर्नुपर्छ।
ल निस्माले चाहिँ यहाँ दालहरू भण्डार गर्दैछ आफ्नो यो कति भयो भनेर। यो चाहिँ बोडीको दाल हो, यो चाहिँ बर्खामा आज भड्डो भाँडामा पकाउँछु भात।
अनि बाबुहरूलाई देखाइराख्नु
ल आपा चाहिँ यहाँ बिहानै आगो ताप्दै हुनुहुन्छ गाइस चाहिँ, ए आगो ताप्दै अरे सुथुनी पकाउँदै हुनुहुन्छ खाजा। अहिले चिया खायौँ हामीले, अनि भिडियो स्टार्ट गरेको।
न्युट्रल
यो चाहिँ न्युटोला गाइस, न्युटोला, यता बोडीको दाल, अनि छोरी फेरि न्युटोला लबडो।
ए राम्रो।
अनि यस्तो छ गाइस चाहिँ, घाम पनि लास्टै ढिलो आउँछ 9 बजीतिर। जाडो भएको छैन? कता कुदेको? कुचुक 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 के खाएको? उफ्रा त, उफ्रा न। है झाङ्रा आगै बाल्नु गाह्रो मुस्किल परिरहेछ बिहान चिसोमा, दाउरा बल्दैन फेरि, दाउरा छ है। यता हाम्रो छोरी के छ दाउरा के बिके टाइगर लगाइ चाहिँ बिहानै कता भिजेर आएछ,
ला
स्याल खेदेर आए जस्तो लाग्यो।
लाइट बल्नु खोज्दैन।
के हो आगो चाहिँ बल्ल फुकिसक्यौँ हामीले। ओइ खेल्ने फुटबल आऊ ल हान हान यहाँ हान हान ओइ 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 खै म हान्छु। टुगुस। ल गाइस धुवाँ पनि खतरा निस्क्यो है त, आगो बलिसकेको छ। निस्माले नसकेर मैले फुकिदिएको भनेर चाहिँ के भन्नु होइन। ल ल ल भयो है
के भयो? छोड्नु त, म हालिदिन्छु।
हाल्ने। हाम्रो सुठुनी सक्करखण्ड उसिन्दैछौँ यो दिउँसो। ल हामी चाहिँ अब भात बसाउनु लाग्यौँ।
दुई ला
के हो गर्छ कि
तिन, त्यही त भनेको त।
छमा त यहाँ त नि
3 4 5 6।
सहिरहेको छु। यति गरिन्जेल म ट्याक्क कुखुरा पनि काटिहाल्छु एकैचोटि। आपाले त एकैछिनमा बाँस लिएर आउनुभएछ खै। ल गाइस 10 कटोरी भनेको चाहिँ त्यो पल्लोले पुग्दैन, पुग्छ। ल गाइस हामी चाहिँ हुँदैछु हाम्रो।
Oh my God.
हात चाहिँ काटेर होइन।
होस्।
लगायत यहाँ चाहिँ आफूले नाप्दै हुनुहुन्छ है, चित्र कत्रो बन्ने भनेर। दुई पात बन्दा हुन्छ मसिन कत्रो बन्ने यसलाई, यसको लागि हो। हाम्रो त केही छैन गाइस सिपहरू आपाको जति। ल नापिसक्यो। ल अब सामल हाल्छौँ गाइस हामी चाहिँ। तातो छ। ल ल
अलिअलि रहेछ।
थोपा थोपा मिलेर सागर भो। हेर्नुहोस् है आकाशतिर कुहिरो। तर आज पनि घाम आउँदैन। यो मङ्सिरमा चाहिँ खासै राम्रो मौसम खुलेको छैन।
पुसमा।
ए सरी पुसमा, मङ्सिरमा त राम्रो थियो। अनि मङ्सिरमा घुम्नु जाउँ भनेको त्यत्तिकै त्यत्तिकै भयो। अनि यो पुस लागिहाल्यो, पुसमा चाहिँ यस्तै भइरहेछ मौसम।
तर मा हो कुन हो कुन चाहिँ
खुट्टा खिचेर
यो हो,
त्यो होइन।
यो हो।
हो त्यो चाहिँ। ल गाइस यो काट्नेवाला है त हामी चाहिँ।
गुड बाई।
के अर्को काटौँ गरौँ छ।
हुन्छ यही।
ल
पोथी चाहिँ फिस्टो छ नि।
भालेहरूलाई अब चारो दिनुपर्छ गाइस। यता छ हामीले अहिले उम्किन्छ छोरा न, अहिले काट्ने हो क्या। कुखुराले चारो दिनु जाऊ त। ढुङ्गा पुजेर अस्ति दुईवटा तिनवटा लगिदिइहालेछ गाइस स्यालले। ल गाइस कुखुरा पनि हामीले काटिसक्यौँ। अब चाहिँ भने यो भातमा आगो लाउँदै बनाउनु पर्ने हुन्छ होइन छोरी। हाम्रो छोरी चाहिँ फेरि चल्ला लभर हो, उसलाई कुखुरा भयो भने साथी चाहिँदैन, त्यही खेलाइबस्छ। जाडो भएछ नि। दुधु। ल भात। अनि निस्माले त बढार्दैछ यो चाहिँ भने चट्टसँगले कुखुरा बनाउनु थालेँ है त म चाहिँ। ए ल छोरीलाई ओके। ल त्यो कुखुराको काम बुझी निकाल्यो है ल। छैन कहाँ नै भेटेन कि के। जुम गरेर निकाल यो भुत लगाएको हातको मात्रै। आज घाम झिल्किँदा गाइज बनाइसकौँ भने के हो हुन्थ्यो। धेरै दर्शकहरूको क्वेसनहरू हुनसक्छ। यो चाहिँ विशेष लोकल कुखुराको चाहिँ खाने हो होइन, अरू फेरि ब्रोइलरको चाहिँ खाँदैन। अनि यो लोकल कुखुराको मात्रै खाने हो यो चाहिँ मसप भन्ने चिज। अनि जति पनि गर्नुहुन्छ नि उहाँहरूलाई ल यो यस्तै खाने होइन क्या, फेरि यसलाई मजाले केलाएर मैदा बनाउनु पर्छ अनि यति हुन्छ।
सिली यस्तो यस्तो बनाएर।
त्यो तल बाबालाई यहाँ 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 पोका परेको यहाँ यहाँ
ल हाम्रो यता चाहिँ सुटुनी पनि बाँकी सकेको छ। अनि यसरी दामी छ।
खाने
अब यो चाहिँ खानुपर्ने हुन्छ नि त हामीले। अनि बुढोले चाहिँ चिची बनाउनु हुँदैछ।
ए त्यहाँ यहाँ तातोमा बसेको है, जाडो हुन्छ बाबालाई।
भातको बानले गर्दा चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ यहाँनिर।
के बसेको है।
फाइनली अहिले चाहिँ आगो डन्कुटी बल्नु भएको छ, बलेको छ, देख्न सक्नुहुन्छ। अनि बुढाले दामी तरिकाले
डनकुटी बलेछ डनकुटी।
चुकुच बनाउनु हुँदैछ। ए
ल आगो चाहिँ हामीले बाहिरै फुक्छौँ। बाहिर फुकेपछि चाहिँ मजाले बल्छ क्या भात।
छोडिदिनु न अहिले,
लिएर आउने फेरि जानु खोजिहाल्यो। लिनु जाँदा फोनै उठिसक्छ, ए मरिसकेको छ।
जाऊ जाऊ, के हुँदैन। अँ हो, लिएर आऊ न। अँ
बनाऊ त
एकछिन न।
भयो गरेको।
ठाडो ठाडो पाकेन, पाक्छ होला है। हो आपा, म सब केलाइदिनु है, मलाई म केलाइदिनु है। ल हाम्रो चाहिँ खाना पनि यस्तो हुँदैछ। अनि उतापट्टि छोराले चुचु बनाउनु हुँदैछ, अनि यता आपाले चाहिँ तिते केलाउनु हुँदैछ।
यो मस्याम भन्छ, यो यसले यो लाएर खाँदाखेरि जिउ दुखेको निको हुन्छ भन्छ,
देखेको निकै मिठो पनि।
तितो तितो हुन्छ।
खै पनि भात पनि पाके जस्तो लाग्यो। जाउ जाउ, आए जस्तो छ।
अँ बाबाको नाम लिएन भनेर होला। पाक्छ बुढो भात? पाक्छ।
अहिले चाहिँ बहिनी पनि आइसकेको छ। अनि त्यसपछि हामी चाहिँ आगो ताप्दै ताप्दै भात पकाउँदैछु। हाम्रो भात पनि पाकिसक्यो, आपा सुटुनी खाँदै हुनुहुन्छ। ल
सेल्फी गरेको
यो लोकल कुखुरा पनि मैले मजाले बनाइसकेको छु है त,
ल बारीमा फोन गरेको, ल उठाउँदै उठाउँदैन त।
हेर्न सक्नुहुन्छ।
हेलो भाइ, अलि छिटो आउनु रे यहाँ।
भुत्ला मजाले उख्ले हुन्छ गाइस। यसलाई फेरि के लाउनु पर्ने हो?
ल हाम्रो छोरी चाहिँ अब घाँस कटाउनु जानुहुने अरे, अनि घाँस काट्नु जानु लाग्दैछ डोको बोकेर।
यता हौ, यता
ल जाऊ जाऊ जाऊ,
ल अनि यता चाहिँ
कलेजो खाएर जाऊ
कलेजो खाएर जाऊ अरे,
मासु कटिङ हुँदैछ।
मासु खाएर जानु रे।
उता देखाऊ, नदेखाऊ अहिले।
यहाँ काका है।
नखाने मिलो नखाने रे।
यहाँ चाहिँ आपाले कलेजो पोल्नु हुँदैछ।
हिँड हिँड बस अलिक जानु।
कलेजो पोलेको
गु बस्ने भात खाउँ भन्ने।
देउ देउतालाई यसो सिसी फ्याँक्नुलाई
कुखुरालाई हग्नु अल्छी लाग्दो रहेछ।
के हाम्रो कलेजो चाहिँ त्यहाँभित्र छ गाइस, यस्तो भित्रनिर मजाले पोल्नु हुँदैछ।
हेर्नु मिठो मिठो हुन्छ।
हाम्रो खाना पनि बनाइ पाकिसक्यो। यता चाहिँ छोरी र बुनु चाहिँ घाँस काट्नु जानु हुँदैछ है, यहाँनिर पुगिसक्नुभयो। मलाई रिगाटो चलेर भएन।
यतिमा पुग्छ।
भो भो
चट्ट मासु र भात खाएर सुत्ने।
बेहुला बेहुली। यताबाट खिच्नु पर्यो, कालो देख्यो भने धुवाले त छोड्यो कि।
निक्की अलग बस, टाइगर जस्तो बस्ने छैन अहिले। ओ कुकुर
आ ल।
आहा। ल गाइस, यो मासु अब यसरी मसानो अघि बनाएको मसानो घोल्ने यसरी स्वाटी यो चाहिँ राखेको छु गाइस। किन राखेको भन्दा त तपाईँहरूलाई भनिहाल्ने छु। मासु ल लगभग 2 केजी जति रहेछ मासु चाहिँ।
पखेटा खाँदैछु म चाहिँ, दाँत छैन, मासु मासु थाम्दै खाँदै।
ल, बुढो पनि हात धोएर आइसक्नु भयो।
धन्यवाद। ल त्यहाँ बस, अलिक पर बस न, म खिचिदिन्छु। ल है, मासु काटिसक्यौँ हामीले चाहिँ। अब त्यहाँ पखेटा खाँदै हुनुहुन्छ, दाँत छैन, हातैले लुच्दै। यहाँ चाहिँ निसो पनि खान्छ मेरुदण्डहरू, मेरी फोक्तो गाई यो चाहिँ। ल खाऊ एउटा, के खाने, ल लिइहाल्ने हो। कुकुर पनि हेर्दैछ गाइस त्यहाँ। कुकुरलाई उता पखेटा आधी आधी देऊ त, त्यो पल्लो चाहिँ।
पर्दैन यो हड्डीहरू।
मासु यहाँ छ गाइस। के खानु
यो आपालाई लुछेर दिन्छु म।
ल गाई खुट्टा खायो। आहा कुखुरा
यस्तो टुप्पा खान्छु मैले। ओ
बाबा खाऊ।
ए थाहा पनि।
आइया। ल गाइस, अहिले चाहिँ म यता हाम्रो लसुन छेपीको करेसो बारीतिर आएको छु पत्ता टिप्नको लागि। कुखुराको मासुमा यो पत्ता चाहिँ एकदम राम्रो हुन्छ। अनि धनियाँ होइन, धनियाँ चाहिँ एकदम कुखुराको मासुको लागि नै बनेको होला सायद। र मुला पनि लाउनु भयो भने एकदम मिठो हुन्छ है कुखुराको मासुमा चाहिँ। मुला, धनियाँ, यो पत्ता होइन, एकदम दामी हुन्छ, टेस्टी। चाहिँ पत्ता टिप्न आएको चाहिँ एक मुठी लग्छु म गाइस।
ल म चाहिँ महलतिर आइसकेँ है त। निस्मा चाहिँ जुठमार गर्दै रहेछ, चट्ट लगाएर देख्न सक्नुहुन्छ।
अझै पानी सकियो।
यो चाहिँ लसुनको पत्ता, यो लगाउँदा एकदम टेस्टी हुन्छ मासु र भातको भट्टा भने जस्तो होइन। ल गाइस, हामीले सामानहरू सबै ओसारिसक्यौँ, अब तरकारी पकाउनु लाग्यौँ। हामीसँग रहेको छ ढुङ्गाको लोहोरो भन्छ सिलौटा है त।
ढुङ्ग्रो निकाल्नु भएन,
भात पाकिसकेको अवस्था।
भात लाटेर ल
ल अब हामी सब्जी पकाउँछौँ। ल गाइस, ऊ आयो है हाम्रो छोरी पनि एक भारी घाँस लिएर। अनि के हो, घाँटी किलकिल लाग्यो है, किल घाँटीमा पो, ओहो भारी बोकाइ त नि।
टाउकोमा बोक्ने है,
बनाइदिए।
निकाल्ने अब बिछाउ।
किलकिल लाग्यो, किलकिल लाग्यो।
खै राखौँ बिसाम ल। यहाँ
लगाइ चाहिँ हाम्रो चाहिँ अब मासु पकाउनु लागि चट्टै यो हामी चाहिँ अदुवा र प्याज केलाउँदैछौँ।
ल उता अहिले पो आमा आएको छैन, हामीले यहाँ खतरा डान्स गर्छ क्या यो गीत बजाएको पुरै त्यो ढुचुक ढुचुक गीत बजाएको यस्तो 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 गरेर ए बानी भारी।
कस्तो हो, कसरी नाच्यौ? ल गाइस, अघिको प्याज चाहिँ बिग्रेको रहेछ, भित्र कुहेको रहेछ, अनि फेरि अर्को लियौँ हामीले।
मित बुढी तर गयो कि छ थाहा छैन अहिले चाहिँ। आमा त अवश्य मान्नुहुन्छ, डाँडा टोल पनि घुमेर आउनुपर्छ नि बजार जानुलाई क्या। सबै
आधी हाल न।
बोसम छ है।
ल गाइस तेल। अब हामी यहाँनिर मसला पिस्न लागेको छौँ। जिरा, धनियाँ अनि बेछु, अदुवा रहेको छ।
बेच्छु
ज्वानो चाहिँ निस्माले प्रत्येकचोटि तरकारीमा हाल्ने गर्छ। यो चाहिँ हाम्रो महल यस्तो छ है गाइस।
साँच्चै चाहिँ भुइँमा राखेको छु क्या मैले, खुर्सानी नलाउने
धनियाँ अब हाम्रो छैन, के भन्छ धनियाँको साग छैन, त्यही भएर हामी धनियाँको चाहिँ दानै हाल्दैछौँ यहाँ पिसेर।
हुन्छ है। अँ एक पाउ मिट चाहिँ अनि तल छ त मोबाइल त
ल गाइस, यहाँ निस्माको भिडियो पनि हाल्ने बेला भएछ। अनि यहाँ हाम्रो तरकारी पनि रेडी भइसक्यो। सो हामी भिडियो हाल्दै पकाउँदैछौँ। मसलाहरू मरमसला हालेको चाहिँ मजाले तपाईँहरूलाई देखाउनु पाइनौँ।
भएकै फेरि,
गाइस यो चाहिँ मासु। ल है हजुरहरू, मासु चाहिँ यस्तो भएछ। अनि प्याज हालिदिँदैछु, अघि हाल्दिनँ बिर्सेछु।
तर यतिखेर हाल्दा ठिक्क हुन्छ।
यो प्याज हामीसँग रहेको छ लसुनको पत्ता।
खुडा
लगाइ चाहिँ हामीले मसला पनि हालिदिँदैछौँ है। यो चाहिँ हाम्रो जिरा र धनियाँ पिसेको हो।
अदुवा
मासु थोरै होस् तर सुप धेरै होस् क्या। लोकल कुखुरामा चाहिँ सुप खाने हो नि त, विशेष गरी लोकलको चाहिँ। फेरि चोक्टा छान्नु पर्यो भन्नुहुन्छ होला, यसको सुपै हो खाने चाहिँ, मास लागेको छैन।
बिलायो
ल यो चाहिँ हाम्रो सब्जी मसला रहेको छ, त्यहाँ अलिकति उ हालिदेऊ बेसार। ल बेसार। अब त्यसलाई एकछिन चलाउने, मजाले भुट्ने गाइस। ल यो तरिकाको हुन्छ हाम्रो लोकल कुखुरा।
बुढा आजको बास्ना त
ल है त, ल है हामी झोल हाल्दैछौँ यहाँनिर।
आठ।
ल हाम्रो सुप पनि उम्लिसक्यो है त, लोकल कुखुराको मासुको सुप।
भन्नु हौ
यहाँ हेर्नु न मलाई।
नानी के गरेको त? मेरो कपाल हेर्नु त पहिला।
ल गाइज हाम्रो अब खाना खाने बेला भयो। त कान्छा भाइ ह्यान्डसम भएको छ अरे कपाल काटेर, मैले काटिदिएको है गाइज।
लुना चम्ची
अनि यता आमा, भाउजू, दाइ।
लडाउँछ आमाले कहिले त्यो तरकारी चाहिँ घोप्टाउँछ है।
यता आऊ।
मलाई पनि
एउटा यहाँ बसेको छु।
ल गाइज अब चाहिँ हामी खाना खान थाल्यौँ, खाना खानु भन्दा पनि पस्किन थाल्यौँ है त।
ढुङ्गा माथि
ल हेर्नु सुप, लोकल कुखुराको सुप हो यो चाहिँ।
पख्नु भन्ने त पर्छ भदैनीलाई।
दुख्दैन खेल्दा। हेर तेरो फुपूलाई हान्छु।
आमिनु
यता राख्छु ल, एकछिन नबस्नु है।
के साह्रो
ल यता हुनुहुन्छ हाम्रो आमा, दाइ, बहिनी, छोरी।
हामी चाहिँ यता छौँ खाना। अब म चाहिँ चम्चीलाई बजाउँ कि क्या, हात पानी धुने अलिअलि त्यो नेटाउनु
फुटाउनु हो अहिले।
ल गाइज अब खाना खानु लाग्यौँ है हामी सबैजना, बेला भइसकेको छ।
हामीलाई पनि बस्कियो।
उता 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 लिएर
पस्क्यो न, एकछिन पस्किँदा हुन्छ है।
यति भएपछि सुक्छ क्या। ल बस,
यो पहिले मेरो छोरीलाई दिन्छु ल।
लौ नानी
नुन लाग्यो नि दाजु बहिनीले चाखेको आज।
लागो एकदम है कडा।
मजाले बसेर खाएपछि जिउमा लाग्छ अरे।
मिलान
ऊ त्यहाँ माथि बस्नु
आमा।
बस्छु नि।
मिलान
ल
ल
यो आपालाई चाहिँ म दिनु है।
यो आपाको कोप्पाको
चम्ची
एकजना यहाँ अर्थतिर पिरा छ लिएर आइज।
ल गाइज हामी अब खाना पनि दमादम खानु लाग्यौँ।
आपाको मान्छेले हाल्छ।
फुटेर
खाऊ खाऊ जान्छ। आमामा कुखुराको रस खानुपर्छ है मिलो।
ढिलो त टकटक आउँछ, आधा बाटो आउँछ, थोरै ल्याएछ त चोयाको ढिलो।
गल्यौँ
तातो भयो
यो त खोर्सानी लिने जाऊ भने बाटो रोक्यो,
खल्ती कि अर्को
अर्को छ भने अर्को भए पनि हुन्छ, म त खैजी बाटो हुन्छ।
मलाई पनि खल्ती खाने।
मलाई पनि
लिएर आउन बाटा नै।
आहा त्यो कुखुरालाई अलिकति उँधो भात फालिदेऊ त, त्यो कुखुरा।
कुकुरले खाइदिन्छ।
आहा
यो कुखुराहरू कहिले हुन्छ हौ भन उपन्चिता।
बेकी
त्यो हुन्छ होइन झोल
झोल मिठो हुन्छ यहाँ चाहिँ झोल बिक्री भयो।
खर्पीले त भुँडी पोल्छ मेरो त
कस्तो तपाईँलाई बुवालाई कि चोक्टा नानालाई झोल कि चोक्टा?
बाहिर खानु त यही खानुपर्छ।
छैन हौ पिरो खासै।
छैन
झोललाई चोक्टा झोल यहाँ सुत्केरीलाई अलिक कम्ती हो कि झोल नै डुबेन, भातै डुबेको छैन।
झोल पिरो हुन्छ त।
कता कता
मिलान हामीले खाएको पानी बटुको।
आयो?
उसको दुध जान्छ।
हे भगवान्, आइया ल्याउ जाऊ पर
कुखुरालाई खेला त मिलो।
बोटुका खाने अनि भन न त नि।
छाड्यो चाहिँ ठिक ठिक आउँछ जिउलाई।
बिकी अब उसको बाबालाई लगेर दिइहाल्छ है।
मलाई छ है त।
दिप्पालाई ल।
मलाई चाहिँ खै अनि
के खानु भन्न, के खाने
मासु बनाएर मासी नै छ है, मासी नै छ
अहिले भाँचेर चाहिँ ठिक्क।
है।
लोकलको गर्दा
ए पानी भएको प्याप्सी तल लगिहालेको छ, जाऊ लिएर आऊ ल।
अँ
जाऊ त।
माम साम चाहिँ नखा अहिले भरे मावलामा अनि पुग्दाखेरि भोकाले।
अब फेरि फोहोर बनाउने भएको यो छोरी त के भयो। ल म डुलो लगाइदिन्छु। ल भयो, स्याबास। अब यसलाई यसो गर्ने क्या, म तरकारी फ्याँक्नु लानुपर्ने हुन्छ कि रहलमा लान आइपुग्छ हौ वाटर लिएर। तल गएर बस है।
पानी पानी खाने,
चना गरेर
आहा, कति आहा, यो प्याउलो भएर के
पानी खाने हो।
बस माम खाऊ।
एउटा पोथीको चल्ला हिजो एउटा के लेखाएको छ त? छवटा मात्रै
के
त्यो टर्छ चल्ला
आहा
सिकारले लौ
है सुप लिएर आइहालेँ।
काटेर
काटेर खायो।
काटेर खानु भने त
मलाई त
उठ्दै उठ्दैन।
त मायाको
मलाई पनि राख है।
किन झोल यो छलामा पनि रहेछ अलिकति हौ।
मलाई एकछिनमा है कहीँ यहाँ मेरो त छुरीमा आएको छैन।
के गर्ने ल झर त
कम खानु खानु मन लाग्यो खोर्सानीसँग।
उठाइदिनु
तातोले।
ल
अम्लाको टोक्रा के भएर सबै पोल्यो।
भएर
अँ होला, म पनि त्यही भन्नु लाग्दै थिएँ क्या।
ल खाना पनि अब लगभग खाइसक्नु लाग्यौँ हामीले, भन्दा पनि हामी चाहिँ खानु लागेको अब होइन। के छ ल पस्क्यो।
नाना खाना
सुप लिएर घामले त्यस्तो पसिना पाउला जस्तो भयो त।
भन्नु न।
ल धन्यवाद। कस्तो बिहेमा पकाएको मासु जस्तै गरेर त।
तपाईँको बिहा हो नि त, तपाईँ मेरो
ल अब हामी पनि यसो लिन थाल्यौँ है त खाना।
झोल मागौँ है,
खाना सब्जी
निलो
अथवा तातो रहेछ, तातो
खाइ ल। भुइँमा राख्नु न, देखिनु
खोर्सानी खान्छ?
भनेर के भन्नु।
कि नि त।
ल मासुबाट सुरु।
खा ल
अरे
खोर्सानी आपा
भैँसीको मासु रहेछ यो त राँगाको जस्तो
म खान्छु। ए
होइन,
खान्छ दिइदेऊ त।
त बिहेमा पकाउने भैँसीको मासु जस्तो राँगाको मासु होइन,
ओइ खोर्सानी हो।
नमस्ते गरेर
ए
झोल खानु न
कुखुरा होइन के हो।
यो कुखुरा।
छोरी, न त्यस्तो।
ल लिन थाल्यौँ यसरी गाइस हामी चाहिँ।
पानी चाहिँ हुन्छ क्या र त्यो उ गर्नु
आज चाहिँ टेस्ट अलिकति अर्को भएछ, के कारणले हो,
भाइ।
नुन पनि नलागेको कि
अनि तपाईँ दुईजनालाई चाख्नु लगाएको लागेको भनेको नि मम्मी।
लागिरहेको छ। मलाई कराही खानु हुँदैन।
झोलमा अब नि।